नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार वैशाख 25 गते 2082 साल। आज भने नेप्से 12.04 अङ्कले घटेर 2661.64 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमै बजारमा म्यासिभली फल भयो, भिसेपमा रिकभरी पनि भयो। केही समयको साइडवेज पछि बजारले राम्रो एउटा बाउन्स पनि दियो। लगभग 2 बजेसम्म हामी 2685 को रेन्जमा पनि पुगेका थियौँ। तर त्यसपछि भने चाहिँ एकदमै म्यासिभ सेलिङ देखेको अवस्था छ पछिल्लो एक घन्टा। यसको मिनिङ के हो? अन्तिम एक घन्टामा जुन तरिकाको सेलिङ देखिएको छ ह्युज भोल्युम सहित, त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ र हिजोको वृद्धि पछिको आजको यो 12-13 अङ्कको गिरावटलाई हामीले कसरी लिएर अगाडि बढ्ने होइन? हिजो एकदम म्यासिभ राइज भइसकेपछि सेलर साइडहरूले चाहिँ अब यो एउटा सेलिङको अपर्च्युनिटी बुझेको त एक लेभलको प्रश्न देखिसकिया छ, तर पनि हामीले यसलाई खरिदको अवसरको रूपमा लिन सक्छौँ अझै पनि, या यो एउटा क्लियर कट सेलिङको अपर्च्युनिटी देखिन्छ। यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्छौँ र अहिलेको जल्दो बल्दो होइन घटनाक्रम के कस्तो भइरहेछन् र त्यसले मार्केटलाई कस्तो असर पार्न सक्ला विशेष गरी अर्को हप्ताको लागि, यो विषयमा पनि चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। आज 11 अर्ब 65 करोडको कारोबार भएको छ भने 3 करोड प्लस किता सेयर कारोबार भएका छन्। 96वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एनएमआइसी भयो, क्रेस्ट, ओएमपिएल, त्यसै गरी सिएचएल, आइसिएफसीमा सबैभन्दा धेरै वृद्धि भएको छ भने 150वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एनएबिबिसी, एसएपिडिपिएल, सिन्धु, इएचपिएल, जिआइडिपिएलमा सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एसएचपिसी, युपिसिएल, राधी र अपी भयो। भोल्युमको हिसाबले पनि हेर्ने हो भने पिआरएसएफ, एनजिपिएल, युपिसिएल, अपीमा सर्वाधिक भोल्युममा कारोबार भएको छ। र यदि ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, युपिसिएल, अपी, एसएचइएल र एएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,03,000 ट्रान्ज्याक्सन भएको छ भने 315वटा यसको कारोबार भएको छ। ओभरअलमा बजारको आजको समरी हेर्ने हो भने चाहिँ अब एउटा एक लेभलको राइज पछि चाहिँ होइन यो एउटा बेच्ने अवसर हो, बेचेर निस्किँदा बढी बेटर हुन्छ भन्ने चाहिँ लगानीकर्ताले स्लाइटली सोचे भन्ने चाहिँ हामीले आजको ओभरअल इन्ट्राडे ग्राफबाट बुझ्न सकिन्छ है त। विशेष गरी यो अन्तिमको एक घन्टामा जस्तो होइन आवरलीमा गएर हेरौँ, अन्तिमको एक घन्टामा जुन बजार फल भयो त्यतिखेरको भोल्युम कति छ त भनेर हेर्ने हो भने होइन आज इन्ट्राडे भरिको सबैभन्दा बढी भोल्युम आएको भनेकै हाम्रो अन्तिम एक घन्टामा हो र त्यतिखेरै पुरै हाम्रो आजको इन्टायर राइजलाई चाहिँ इन्गल्फ गरिदिएको अवस्था छ। त्यसैले माहौल अलिकति इन्ट्राडेमा चाहिँ फल हुन सक्छ है भोलिमा पनि सुरुवाती समयमा, तर त्यसपछि चाहिँ रिभर्सल लिन सक्छ आगामी कारोबार दिनमा भन्ने चाहिँ हामीले बुझ्न सक्यौँ। अहिलेको लागि लगभग 2640 सम्मको जोन प्राइस एक्सनबाट हामी सकारात्मक नै देख्छौँ। त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। ठुलो राइज अप पछि होइन सेलिङको अवसर ट्रेडरले खोज्नु त्यो पनि स्वाभाविक नै हामीले मान्न सकियो। ल ठिक छ, अब एकचोटि हाइकनेसी हेरौँ टेक्निकल्ली के कस्तो सिनेरियो छ। हिजो जुन बाई सिग्नल आएको थियो अल्टिमेटली भ्यालिड छ। नर्मल क्यान्डलमा नेगेटिभ क्यान्डल फर्मेसन भए तापनि हाम्रो हाइकनेसीमा चाहिँ त्यस्तो कुनै पनि नेगेटिभ इन्डिकेसन देखिएको छैन, बरु बुलिस मारुबुजु टाइपकै सेन्टिमेन्ट सहित होइन ग्रिन क्यान्डल फर्मेसन भएको छ। अल्टिमेटली गिरावट भनेको खरिदको अवसर भन्ने इन्डिकेसन चाहिँ हाइकनेसीबाट हामीले पाउन सक्छौँ। हाइकनेसी फलो गर्नुहुन्छ भने चाहिँ डराउनु पर्ने खालको इन्डिकेसन हामीले देख्दैनौँ। पिभट हेर्ने हो भने पी पोइन्टको हिजो ब्रेकआउट थियो, आज पेनेट्रेसन गर्न खोज्यो, रिटेस्ट गर्न आएको छ, खरिदकै अवसर भन्ने देख्न सक्छौँ। अझै हल्का पेनेट्रेसन र 2640 2650 सम्मको इन्टायर जोन चाहिँ बाइङकै अपर्च्युनिटी भन्ने चाहिँ पिभटबाट पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ, जसको मिनिङ भनेको पर्ख हेर जाउको स्ट्राटेजी बारहरूको लागि भनेर चाहिँ देख्न सकिन्छ अहिलेको लागि, अथवा आइतबारको दिनलाई पनि हामीले वेट एन्ड वाचमा राख्न सकियो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने हिजो चाहिँ एकै दिन यो मिडल ब्यान्ड ब्रेकआउट दिएर माथि गएको थियो भने आज रिटेस्ट गर्न आएको अवस्था छ। यो एकदम सामान्य नै रूपमा हामीले लिन पर्यो अहिलेको लागि चाहिँ। अब आइतबार सोमबार पनि यो छोडेको इन्डिकेसन जुन तरिकाले हाम्रो अप्पर ब्यान्ड छोडेको खण्डमा चाहिँ सेलिङको अपर्च्युनिटी भन्ने बुझ्छौँ, त्यही तरिकाले अहिलेको लागि यो रिटेस्ट फेल भयो भन्ने इन्डिकेसन जब मार्केटले मिडल ब्यान्डलाई छोडेको एउटा भ्यालिडिटी दिन्छ त्यसपछि मात्रै हुन्छ। त्यसैले अहिलेसम्म चाहिँ त्यस्तो बुलिङ्गर ब्यान्डबाट पनि डराइहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ देख्दैनौँ। सुपर टेनको 10 बजीभन्दा माथि चाहिँ आज सस्टेन हुन सकेन, जुन चाहिँ अलिकति नकारात्मक एउटा पोइन्टको रूपमा हामीले लिन सक्छौँ। धेरै पनि होइन, लगभग यो 2680 भन्दा माथि मात्रै आज क्लोजिङ दिएको भए हामी एकदमै सकारात्मक हुन सक्छौँ, तर बजारमा मोमेन्टमको अलिकति कमी छ भन्ने चाहिँ देख्न सकिन्छ है। यो बायर्सहरूमा चाहिँ एक लेभलको एउटा म्यासिभ कन्फिडेन्स चाहिँ अझै डेभलप भएको रहेन रहेछ भन्ने खालको इन्डिकेसन, सुरुवाती इन्डिकेसन चाहिँ आज पाउन सक्छौँ। तर पनि हामीले एकदमै सामान्य रूपमा लिन सक्छौँ अहिलेको लागि चाहिँ। अब आइतबारको दिनमा 2676 भन्दा माथिको ब्रेकआउट हुन्छ भने एकदमै पोजिटिभ हुन सक्यौँ, होइन बिल्डअप क्रिएट गर्छ भने एक दुई दिनसम्म पनि हामी वेट गर्न सक्छौँ। तर लगभग लगभग हाम्रो यो 2650 भन्दा तल होइन अथवा 2640 को एउटा क्लियर कट भ्यालिड ब्रेकडाउन हामीले पाउँछौँ भने चाहिँ सिनारियो अलिकति फेरि एउटा बियरिस्कै हामीले देख्न चाहिँ सक्छौँ। ल अब यो हिजोको वृद्धिमा पनि स्पेसिफिक कुनै रिजन भन्ने छैन, धेरै घटेको कारणले गर्दाखेरि होइन बाइङ प्रेसर आउन थालेपछि सबैले किन्न थाले र मार्केटमा राइज आएको अवस्था छ। हिजो पनि त्यस्तो स्पेसिफिक एउटा रिजन होइन, एउटा न्युजको स्पेसिफिक कारण त्यो भन्ने छैन। ब्याकअपमा केही होला होइन, ब्याकअपमा जस्तो हाइड्रोको हिजो मेनली होइन यो हाम्रो ओभरअल टर्नओभरको 67% कारोबार हाइड्रोमा भएको थियो र हाइड्रोमा चाहिँ पोसिबिलिटी पनि देखिन्छ अझै पनि, किनभने एक त अहिले यसपालि वर्षा समयमै सुरु भएको छ, त्यसले गर्दा पनि बिजुली उत्पादन होइन राम्रै हामीले अपेक्षा राख्न सक्छौँ। र अर्को भनेको चाहिँ अब 14-15%मा अब हाइड्रो प्रोजेक्टहरूमा त अब लोनको अमाउन्ट राम्रै हुन्छ, त्यसमा पनि 14-15%मा लिएको लोनको इन्ट्रेस्टको रेट एकदमै तल्लो बिन्दुमा पुगिसकेको छ। एक त एक्सपेन्डिचर कम हुनु र यतातिर अब प्रडक्सन इन्क्रिज हुनु, त्यसले गर्दाखेरि चाहिँ हाइड्रोको रिपोर्ट सकारात्मक आउन सक्छ भन्ने तरिकाले लगानीकर्ताहरू झुम्मेको हो कि भन्ने पनि बुझ्न सक्छौँ। एउटा प्रस्पेक्टबाट टेक्निकल्ली पनि अहिले हामी हेरिहाल्छौँ सेक्टर वाइजमा सबै सिनेरियो सकारात्मक छ, स्पेसिफिक हाइड्रो सेक्टरकै चर्चा गर्दा पनि र अरू सिनेरियोमा पनि हेर्ने भने एकदमै तल्लो लेभलसम्म झरिसकेको हुनाले एउटा अपर्च्युनिटी लगानीकर्ताले हिजो देखे तर सस्टेन हुन सकेन भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। 5 डेज हामी हेर्ने भने डराइहाल्नुपर्ने खालको इन्डिकेसन देखिँदैन अहिलेको लागि। लगभग 2640को एरिया छ, 2640 भन्दा तलतिर झर्छ भने चाहिँ अथवा 5 डेज एमए भन्दा तल अथवा 5 डेज एमएको हामीले ब्रेकडाउन देख्छौँ भने सेलिङको लागि हामीले हेर्न पर्यो, होइन भने अहिलेसम्म त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। इचिमोकु क्लाउड हेर्ने हो भने पनि अहिलेसम्म अब हामी होइन रिटेस्टकै क्रममा छौँ भनौँ। 2700 सम्मको जोनको लागि चाहिँ यो क्लाउडको एरिया चिरेर माथि गइसकेपछि भनेको 2740-50 भन्दा माथिको एरिया हामी एकदम बुलिस भनेर बुझ्न सक्छौँ। अब अहिले भनेको हामी रिटेस्ट एरियामा छौँ कि यो 2700 होइन यो हाम्रो 2685देखि 2710 यो बिचको जुन 20-25 अङ्कको ग्याप छ यो इन्टायर जोन भनेको रिटेस्टको एरिया हो। त्यसैले अहिलेको जति पनि स्पाइक हुन्छ त्यसलाई अब एकदमै एग्रेसिभली इन्ट्री भन्दा पनि पार्सियल इन्जेक्टको रूपमा चाहिँ लिँदा बढी बेटर हुन्छ, होइन भने पार्सियल्ली एक्जिटको स्ट्राटेजी पनि यो एरियामा नराम्रो चाहिँ होइन। बरु ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री गर्छु, क्यास फ्लो म किन बिगार्ने होइन, क्यास फ्लो गरिहालौँ, यो खालको हिसाबले हो भने चाहिँ इचिमोकु क्लाउडबाट पनि अहिलेसम्म हामी रिटेस्टकै जोनमा छौँ भन्ने एउटा कन्फर्मेसन चाहिँ पाउन सकिन्छ, अथवा रिटेस्ट आज अलिकति इन्भ्यालिड भएको हो कि भन्ने खालको इन्डिकेसन पनि पाउन सकिन्छ। तर आजकै गिरावटको आधारमा यो रिटेस्ट त फेल भइसक्यो, सकेन, तोड्न सकेन, यो खालको इन्टरप्रिटेसन गरिहाल्ने बेला चाहिँ भइसकेको अवस्था छैन। लिक्विडिटी त्यस्तो ड्राई पनि छैन होइन, हिजोभन्दा बढी नै छ। त्यो हिसाबले हामी सकारात्मक नै हुन सक्छौँ अल्टिमेटली चाहिँ। ल ठिकै छ। अरू त 30 मिनटमा एकचोटि हेरौँ है त आज विशेष गरी हाम्रो होइन अब साप फल त अब लगभग यो 2 बजेदेखि अन्तिमसम्मै छ, त्यस्तो राइज होइन अलिकति भनेको यो 10 मिनटमा चाहिँ केही राइज देखिएको थियो। 2 बजेर 20देखि 2सम्म एकचोटि यहाँनिर हेरौँ है त। 5 मिनटबाट हेर्ने हो भने अब मेन हाम्रो लगभग होइन ह्युज भोल्युम आएको भनेको अन्तिमको 5 मिनटमा हो सधैँ जस्तै। त्यो हिसाबले इन्टायरली हामीले जुन तरिकाको यो लास्ट आवरमा भोल्युम आएको छ होइन 4 4.5 अर्ब इन्टायरली सेलिङ भोल्युम भनेर बुझ्न पनि सकिँदैन कि, त्यो हिसाबले हेर्नु होला। पार्सियल्ली चाहिँ होइन लगभग एउटा इन्टरप्रिटेसनको लागि चाहिँ म्यासिभ भोल्युम सहित फल भएको छ, त्यसैले स्ट्रेन्थ चाहिँ अलिकति बेरिस साइडतिर बढी छ भन्ने इन्टरप्रिटेसन गर्न सकियो, तर इन्टायरली डिस्ट्रिब्युसन हो भनेर भन्न सकिने अवस्था छैन, किनभने यहाँनिर बिचमा अलिकति एकुमुलेसन भएको छ, हल्का हल्का स्पाइक देखिएको अवस्था छ। त्यसरी हेर्न पर्यो है त। डिटेलमा 5 मिनट ग्राफमा गएर अलि डिटेलली नै हेर्नुपर्ने हुन्छ। त्योभन्दा बरु एकचोटि अनब्यालेन्स भोल्युम नै हेरौँ। अनब्यालेन्स भोल्युम हेर्ने हो भने डिस्ट्रिब्युसन नै देखिन्छ है। आज चाहिँ अल्टिमेटली डिस्ट्रिब्युसन नै भएको चाहिँ देख्न सक्छौँ। ल अब एकचोटि एडी पनि हेरौँ के छ त। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसन नै म्यासिभ छ। ल त्यो हिसाबले लगानीकर्ताहरू चाहिँ सेलिङको साइडमा अलिकति बढी ध्यान दिइरहेछन् भन्ने चाहिँ कन्फर्मेसन पाइयो, यसरी हामीले बुझ्न पर्यो। एकचोटि आजको आरएसआई पनि हेरिहालौँ कुन लेभलमा छौँ त हामी। स्लाइटली फल भएको छ, 43 सम्मको फललाई हामीले एकदम सामान्य रूपमा नै लिन सकिन्छ है, खरिदको अवसरकै रूपमा लिनु पर्यो। जब यो स्मुथ एमएलाई ब्रेकडाउन दिएर तलतिर जान्छ त्यसपछि चाहिँ अलिकति डरको माहौल चाहिँ सुरु हुन्छ, होइन भने अहिले त्यस्तो डराइहाल्नुपर्ने इन्डिकेसन छैन। बरु हिजो किन्न छुटेकाहरूको लागि एउटा खरिदको अपर्च्युनिटी भनेर चाहिँ बुझ्न सकियो। एमएसिडीबाट पनि बाई सिग्नल एउटा क्रसओभर आइसकेको छ, सकारात्मक इन्डिकेसन भयो एउटा ल्यागिङ इन्डिकेटरबाट। अब यो यस्तो सानो हिस्टोग्राममा यत्रो सानो क्यान्डल फर्मेसन हुँदै गर्दाखेरि ओहो अब बाई सिग्नल कन्फर्मेसन भइसक्यो अब इन्ट्री गरौँ, यो खालको इन्टरप्रिटेसन गर्नु त मिल्दैन। तर पनि एक लेभलको एमएसिडीमा बाई सिग्नल आइसकेको छ र त्यस्तो बजार घट्न पर्ने स्पेसिफिक रिजन पनि छैन अहिले चाहिँ। तर आज बिहान चाहिँ होइन हाम्रो मन्त्रीज्यूले अब गभर्नरको नियुक्ति होइन हाम्रो काङ्ग्रेसले भनेअनुसारको भएन भने चाहिँ सरकारबाट हामी छोड्न पनि सक्छौँ भन्ने खालको अभिव्यक्ति आएको थियो। त्यस्तो खालको अभिव्यक्तिले चाहिँ अलिकति बजारमा सेन्टिमेन्टमा असर पार्न सक्छ, होइन भने चाहिँ त्यस्तो स्पेसिफिकल्ली बजार घट्नै पर्ने त्यस्तो खालको रिजन अहिले छैन। इकोनोमिकल्ली पनि बिस्तारै हामी साउन्ड लेभलमा गइसकेका जाँदैछौँ भनौँ होइन। र अब टेक्निकल्ली पनि हेर्ने हो भने लामो बियरी साइडवेज सकाएर एउटा स्विङ पछिको साइडवेजको पनि अन्तिम अन्तिम बिन्दुतिर हामी लगभग छौँ जस्तो लाग्छ। र एक लेभलको एउटा हिस्ट्रीबाट पनि हेर्ने हो भने चाहिँ यो हाम्रो एउटा वृद्धि हुने सिजनमा हामी लगभग इन्ट्री गरिसकेका छौँ कि, त्यसैले फेभरेबल कन्डिसन नै बढी भएको कारणले गर्दाखेरि इन्ट्रीको लागि नै प्रस्पेक्ट चाहिँ बढी देखिन्छ। एमएसिडीबाट पनि हेर्ने हो भने अहिलेको लागि सुरुवाती इन्डिकेसन कोल्याटरल लोड गर्ने इन्डिकेसन भनेर बुझ्न सकियो। आगामी आइतबारको दिन, आइतबार सोमबार हेरौँ बजारले कस्तो रियाक्ट गर्छ। कन्फर्मेसन आउँछ भने चाहिँ लगभग लगभग होइन एउटा खरिदको लागि गोल्डन अपर्च्युनिटी हुन सक्ने सम्भावना चाहिँ छ अहिलेको सिनारी, अहिलेको बाइङ चाहिँ त्यो हिसाबले हेर्नु होला। अब नेप्सेमा मात्रै यो साइड कुनै कुनै स्टक होइन, मिड क्याप स्पेसिफिक स्टकहरू त अब बुलिसको पनि होइन एकदमै माथिल्लो लेभलमा पुगिसकेका छन् कि स्टकहरू, डबल त्रिबल होइन 100-200% बढिसकेका छन्। त्यो हिसाबले नेप्से मात्रै हेरेर ट्रेड गर्नु हुँदैन। जुन सेक्टरमा पोसिबिलिटी छ, जतातिर एउटा एकदम ह्युज लेभलको लिक्विडिटी अहिले देखिरहेको छ त्यतातिर अगाडि बढ्ने हो भने चाहिँ अपर्च्युनिटी बजारमा राम्रै छ। क्यासमा बस्ने बेला चाहिँ त्यति छैन है, 100% क्यासमा बस्ने बेला चाहिँ देखिँदैन अहिलेको अवस्थामा। ल ठिक छ, केही बाहिरी कुरा पनि हामीले गरि नै हाल्यौँ। अब हामी केही सेक्टर वाइज अगाडि हेरौँ के छ होइन। टेक्निकली त्यस्तो ठुलो परिवर्तन आज केही पनि छैन। फाइनेन्समा राम्रो राइज अप छ, आज पनि लगभग 4.5% जतिको वृद्धि छ। त्यसै गरी म्यानुफ्याक्चरिङ भयो, म्युचुअल फन्ड, लाइफ इन्सुरेन्स र हाइड्रो पावरमा सामान्य केही वृद्धि छ भने अरू सबै सेक्टरमा चाहिँ गिरावट छ। विशेष गरी ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क भयो, त्यसै गरी हाम्रो ट्रेडिङ सेक्टर, अदर सेक्टरमा चाहिँ अलिकति बढी नै गिरावट भएको अवस्था हामीले देख्न सक्छौँ। एकचोटि डिटेलमा हेरौँ के छ त आज सिनेरियो। जस्तो कमर्सियल ब्याङ्क हेर्ने हो भने आज नै हल्का फल भएको छ। कमर्सियल ब्याङ्कको त इम्पोर्टेन्ट पिओसीको एरिया पनि छौँ, हामीले हिजो पनि डिटेलमा चर्चा गरिसकेका छौँ। जबसम्म यो एरियाको भ्यालिड ब्रेकआउट देख्दैनौँ तबसम्म चाहिँ लगभग 1350 को तबसम्म चाहिँ त्यस्तो मोमेन्टम देखिँदैन कमर्सियल ब्याङ्कमा चाहिँ है। बरु अरू सेक्टरमा चाहिँ मोमेन्टम अझै लगभग हामीले देख्न सक्छौँ, तर कमर्सियल ब्याङ्कमा चाहिँ त्यस्तो देखिएको अवस्था छैन। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि यसमा आज नै रिजेक्सन देखिएको अवस्था छ। लगभग पी पोइन्टसम्म त हामीले टार्गेट पनि राख्न सक्छौँ। हल्का फल हुन्छ भने होइन अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा पनि भयो, होइन भने हल्का फलको वेट नै बढी बेटर जस्तो चाहिँ देखिन्छ है। यो इम्पोर्टेन्ट पिओसीको यो रेन्जको ब्रेकआउट नभइकन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो इन्ट्री गरिहाल्ने खालको माहौल चाहिँ देखिँदैन। फाइनेन्सले चाहिँ लगभग एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जमा अब इन्ट्री गर्न खोज्या हो कि जस्तो देखिन्छ। आज पनि 51 करोडको कारोबार छ, भोल्युममा स्पाइक देखिएको अवस्था छ, तर पिओसीको एरिया अझै ब्रेकआउट भएको अवस्था छैन। हामी ठ्याक्कै पिओसीको रेन्जमा आएका छौँ। आइतबारको दिनमा हेरौँ R1तिर कस्तो रियाक्सन दिन्छ। यो एरिया ब्रेकआउट दिएको खण्डमा चाहिँ हामीले लगभग लगभग होइन 3000सम्मको इन्डेक्स पनि हामीले अपेक्षा राख्न सक्यौँ फाइनेन्समा। तर यहाँबाट फेरि रिजेक्सन देखिन्छ आज जस्तै, जस्तो आज नेप्सेमा क्यान्डल फर्मेसन भएको छ त्यही खालको अथवा सुटिङ स्टार यो रेन्जमा गएर फर्मेसन हुन्छ भने चाहिँ एउटा राम्रो सेलिङको अवसर बजारले दियो भन्ने हिसाबले अगाडि बढ्दा बेटर हुन्छ है। त्यो हिसाबले हेर्नु होला। फाइनेन्समा अल्टिमेटली सेटअप चाहिँ बिस्तारै सकारात्मक हुन खोज्या हो कि भन्ने खालको चाहिँ देख्न सक्छौँ। तर अहिले नै हतार गरेर इन्ट्री गरिहाल्ने होइन, म्यासिभली एकदम एग्रेसिभली चाहिँ त्यस्तो बेला देखिसकेको अवस्था छैन। 5 डेज एमएबाट हेर्नुहुन्छ भने हिजो बाई सिग्नल आइसकेको छ, आज रिटेस्ट पनि गरेर बाउन्स दिएको कारणले गर्दाखेरि इन्ट्री गर्ने, तर स्ट्रिक्टली 5 डेज एमएलाई नै स्टप लस बनाएर अगाडि बढ्ने हो भने चाहिँ अपर्च्युनिटी क्यापिटल गेनको राम्रै देखिन्छ फाइनेन्समा पनि अहिले चाहिँ है त। ल अब होटेल्स हेर्ने हो भने चाहिँ हाम्रो वेट एन्ड वाचकै सिनेरियोमा छ अहिलेको सिचुएसनमा। हाइड्रो हेर्ने हो भने इन्डिसिजन एउटा डोजी टाइपको क्यान्डल फर्मेसन हुन खोजेको छ। आज पनि लगभग 7 अर्ब 63 करोडको कारोबार भएको छ। 11 अर्बमा लगभग 7 अर्ब भनेपछि होइन आज पनि लगभग 65-70% आसपासमा हाइड्रोमा टर्नओभर देखिन्छ। लगानीकर्ताहरू म्यासिभली यसमा झुम्मिरहेको अवस्था छन्। कारण पनि हामीले अघि चर्चा गरि नै हाल्यौँ। अहिलेको लागि चाहिँ अब यो इन्डिसिजन छ, आइतबारको कारोबार दिन वेट गर्नु पर्यो, होइन भने R1 लगभग 3600तिरको हाइड्रो इन्डेक्स चाहिँ बाइङको लागि राम्रै देखिन्छ। विशेष गरी होइन मिड क्यापतिरका, अब त लार्ज क्याप पनि अलिअलि अब अगाडि चल्न सुरु गरिसकेका छन्। त्यो हिसाबले हाइड्रोमा चाहिँ पोसिबिलिटी मैले निकै राम्रो देखेको छु। र जुन सेक्टरमा यसरी लिक्विडिटी राइज अप भइरहेको हामीले देख्न सक्छौँ, जस्तो योभन्दा अगाडि हामीले इन्भेस्टमेन्टमा देखेका थियौँ होइन, लिक्विडिटी एकदमै राम्रो थियो, राम्रो स्विङ पनि हामीले देख्यौँ। त्यसपछि होइन यो सेक्टर रोटेट भएको जस्तो सिनेरियो देखिरहेको छ कि अहिले चाहिँ हाइड्रोतिर। त्यो हिसाबले पोसिबिलिटी हाइड्रोमा छ, मिड टर्मको लागि पनि सर्ट टर्मको लागि पनि अहिलेको सिनेरियोमा। र यसपालि त वर्षाले पनि साथ दिएको छ, अघि चर्चा गरिसक्यौँ, र इन्ट्रेस्ट रेट पनि, त्यसैले रिपोर्ट सकारात्मक आउन सक्छ हाइड्रोमा चाहिँ। त्यो हिसाबले अहिलेको इन्भेस्टमेन्ट बेटर नै हुनसक्छ है, त्यो हिसाबले हेर्नु होला। लाइफ इन्सुरेन्स ठ्याक्कै हाम्रो R1लाई टच गरेर तलतिर झरेको अवस्था छ। अब अहिलेको सिनेरियोमा होइन पर्ख हेरेको अवस्था भनेर हामीले देख्न सक्छौँ। पिओसीको रेन्जलाई ब्रेकआउट दिनु पर्यो, यो R1लाई तोडेर माथि जानु पर्यो अहिलेको लागि। त्यसपछि 13,600सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 13,000 लगभग 900को राखेर लाइफ इन्सुरेन्समा पनि अगाडि बढ्न सक्छौँ। मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ राम्रो छ, सर्ट टर्मको लागि चाहिँ अझै त्यस्तो भोलाटालिटी मेन्टेन भइसकेको अवस्था चाहिँ लाइफ इन्सुरेन्समा हामीले देख्दैनौँ। ल ठिक छ, अब म्यानुफ्याक्चरिङमा के छ त एकचोटि हेरिहालौँ। ल म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ आज ठ्याक्कै योभन्दा अगाडि लिक्विडिटी स्विप भएको एरियाबाट आज पनि होइन रिजेक्सन देखिन्छ हामीले। R1 को जोनबाट भोल्युम पनि स्लाइटली इन्क्रिज चाहिँ भएको छ, तर पनि यो एरियाको भ्यालिड ब्रेकआउट नभइकन चाहिँ इन्ट्री अलिकति रिस्की नै देखिन्छ है। मेरो हिसाबले चाहिँ लगभग यो 7300को इन्डेक्स ब्रेकआउट भइसकेपछि अगाडि बढ्दा बढी बेटर चाहिँ हुन्छ, त्यसरी हेर्नु होला है त। अल्टिमेटली चाहिँ R2सम्मको टार्गेट राखेर अगाडि बढ्न सकियो लगभग लगभग होइन। यो एरियामा हेर्छौँ भने हामीले सेक्टरमा 2.5% जतिको राइज फर्स्ट टार्गेट र सेकेन्ड टार्गेटको रूपमा 5.5 जतिको सेक्टोरियल राइजको अपेक्षा म्यानुफ्याक्चरिङमा राख्न सक्छौँ। लिक्विडिटीको साथ अहिलेसम्म त्यस्तो एग्रेसिभली देखिएको अवस्था छैन र इन्ट्री नै गरि नै हाल्ने हो भने पनि होइन हामीले अब यो ट्रेन्ड लाइनलाई फलो गर्न पनि सकियो, होइन भने यो ट्रेन्डको एउटा इन्ट्री, यो ट्रेन्डभित्र इन्ट्री गरिसकेपछि भनेको R1 भन्दा माथि सस्टेन भइसकेपछिको इन्ट्री पनि बेटर नै हुन्छ। त्यो हिसाबले चाहिँ हेर्नु होला म्यानुफ्याक्चरिङको लागि। अहिले चाहिँ माइक्रो फाइनेन्समा के छ हेर्ने हो भने माइक्रो फाइनेन्समा सिनेरियो चाहिँ अब हिजो राम्रो स्पाइक दिएको अवस्था थियो भने आज चाहिँ फेरि वेट एन्ड वाचको सिनेरियो छ। अब माइक्रोमा त पर्ख हेरेको अवस्था पनि बेटर नै हो भन्छु म चाहिँ अहिलेको लागि। अब राम्रो एरियामा छौँ, आर्बिट्रेज गेनको अपर्च्युनिटी सर्ट टर्ममा स्लाइटली केही क्यापिटल गेनको अपर्च्युनिटी दिन सक्छ, तर होइन हामीसँग अप्सन छन् जस्तो लाग्छ अरू सेक्टरमा अहिलेको सिनेरीमा चाहिँ माइक्रो फाइनेन्स भन्दा पनि, किनभने यसमा त्यो लेभलको लिक्विडिटी पनि आउन सकेको छैन, त्यो लेभलको मोमेन्टम पनि आउन सकिरहेको छैन कि त्यो हिसाबले होइन। म स्ट्रिक्टली माइक्रो फाइनेन्समा पोसिबिलिटी देख्छु भन्ने हो भने लगभग 4650को स्टप लस राखेर माइक्रो इन्डेक्सको मजाले अगाडि बढ्न चाहिँ सक्छौँ, तर पनि मलाई चाहिँ त्यस्तो बेटर चाहिँ लागिरहेको छैन अहिले माइक्रो फाइनेन्स चाहिँ। नन लाइफ हेर्ने हो भने चाहिँ अब हिजो राम्रो स्पाइक दियो, आज सस्टेन हुन खोज्यो, नेकलाइनमा अझै यो नेकलाइन रिटेस्ट गर्न खोज्दैछ। नन लाइफ र लाइफ इन्सुरेन्स अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै इन्भेस्टमेन्ट हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। ल मार्केट बुलमा जान्छ भने पनि अलिकति पोसिबिलिटी भएको, किनभने अरू सेक्टर माथि लेभल पुगिसकेका छन्। लाइफ नन लाइफ चाहिँ अझै पनि होइन अझै बढ्ने ठाउँ छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले नन लाइफतिर पनि हजुरले वाचेस चाहिँ यसो हेर्न सक्नुभयो, राम्रै छ सेटअप अल्टिमेटली। अदर सेक्टर हेर्ने भने आज अलिकति राम्रै फल देखिन्छ। S1तिर अलिकति हामीले हेर्न सक्यौँ, एउटा सामान्य स्पाइकमा चाहिँ एउटा खरिदको अवसर हामीले बुझ्न सक्छौँ। S1तिर चाहिँ लिक्विडिटी कम छ, यसमा लिक्विडिटी छैन अहिलेको सिनेरियोमा, सेक्टर रोटेट भएको अवस्था छ। त्यो हिसाबले अदर सेक्टरमा पनि म्यासिभली भन्दा बरु पार्सियल्ली यहाँनिर इन्ट्री गर्ने हो भने सर्ट टर्म क्यापिटल गेन अथवा होल्ड गरेर बसेका छौँ भने सेलिङको अवसरको चाहिँ अपेक्षा राख्न सकिन्छ। ट्रेडिङ हेर्ने हो भने त वेट एन्ड वाचको सिनेरियोमा छौँ। म्युचुअल फन्ड पनि अब अल्टिमेटली त आज त राम्रै भोल्युम पनि रहेछ, ठिक छ, अल्टिमेटली म्युचुअल फन्ड पनि राम्रै छ। ल त्यो हिसाबले हेर्नु होला। अल्टिमेटली सेक्टर वाइजमा चाहिँ अलिकति पोसिबिलिटी भएको सेक्टरमा फाइनान्स, हाइड्रो अनि सर्ट टर्मको लागि, मिड टर्मको लागि नन लाइफ होइन, लाइफ नन लाइफ भयो, यी सेक्टर चाहिँ अलिकति बेटर देखियो मेरो हिसाबले चाहिँ है त। अल्टिमेटली वाचेसमा राख्नुपर्ने खालको सेक्टरमा चाहिँ फाइनान्स, हाइड्रो, लाइफ र नन लाइफलाई चाहिँ अलिकति ख्याल गर्नु होला अहिलेको सिनेरियोमा चाहिँ। ल ठिक छ, अब हजुरले कमेन्ट के कस्तो गर्नुभएको छ हिजोको भिडियोमा एकचोटि हेरौँ। एनजिपिएलहरूको के कस्तो अवस्था छ, होल्ड गर्दा हुन्छ कि सेल गर्दा हुन्छ भन्नुभएको छ। ल ठिक छ, एकचोटि एनजिपिएल हेरिहालौँ। अब एनजिपिएल हेर्ने हो भने लगभग लगभग हामी टार्गेटको नजिक नजिक छौँ होइन, 408-10 को रेन्जमा पुगेर तलतिर झरेको छ, लिक्विडिटी राम्रै छ। त्यो हिसाबले एनजिपिएलमा अहिले सिनेरियो चाहिँ ठिकठाक नै देखिन्छ। 420सम्मको टार्गेट, 420तिर चाहिँ सेल गर्ने स्ट्राटेजी बेटर नै हो। तर जुन तरिकाको आज अप्पर रिजेक्सन छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ माहौल अलिकति सेलिङको लागि चाहिँ तम तयार अवस्थामा बस्ने कि जस्तो खालको सिनेरियो चाहिँ देखिन्छ है यो रेन्जमा चाहिँ। अब कस्तो रियाक्सन आउँछ, भोलि राम्रो भोल्युमसहित R1 brake गर्छ भने त लगभग 500सम्मकै टार्गेट राख्न सक्छौँ, तर यो रेन्जमा फेरि रिजेक्सन देखिन्छ भने चाहिँ हल्का सामान्य केही फल हुनसक्छ, 370सम्म चाहिँ हामी जान सक्छौँ। त्यो हिसाबले हेर्नु होला एनजिपिएलमा चाहिँ। अब ऋणीको केस एकचोटि हेरौँ। ऋणी हेर्ने हो भने चाहिँ ल यो खालको सेटअपमा हामीले चाहिँ लगभग सेलिङकै स्ट्राटेजी बनाउँछौँ। त्यो हिसाबले लगभग 285 होइन 290तिरको रेन्ज चाहिँ हाम्रो लागि सेलिङकै अवसर देखिन्छ अहिलेको लागि होइन। यो स्पाइक दिन्छ भने पनि 300सम्मको टार्गेट चाहिँ राख्न सक्यौँ अहिलेको लागि। लिक्विडिटी आउन खोज्दैछ, तर अब यस्तो हो अहिले हाइड्रोमा पनि मोमेन्टम राम्रै छ होइन। यो पनि ल ठिक छ, ल इपिएस पनि पोजिटिभ नै छ भनौँ अहिले त। ल फन्डामेन्टल त्यस्तो बलियो चाहिँ देखिँदैन, त्यही पनि होइन अल्टिमेटली अहिलेको सिनेरियोमा चाहिँ लगभग लगभग यही भनौँ 295तिरको टार्गेट राखेर अगाडि बढ्दा बेटर देखिन्छ। अब होइन भोलिको दिनमा स्पाइक राम्रै भोल्युम सहित अगाडि बढ्छ भने 350सम्म पनि अगाडि हेर्न सकियो होइन भने अहिले सर्ट टर्मको लागि चाहिँ यो भोल्युम अलिकति कम छ कि त्यो हिसाबले चाहिँ होइन। अब सेलिङको लागि हो भने 295, बाइङको लागि अब गिरावटमा किन्छु भन्ने हो भने 270को रेन्ज चाहिँ बेटर देखिन्छ। त्यो हिसाबले हेर्नु होला अहिलेको सिनेरियोमा चाहिँ है त। ल ठिक छ है, ल धन्यवाद, ल धन्यवाद हजुरलाई पनि। इभिएलको लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ, एकचोटि हेरौँ। इभिएल एभरेस्ट ब्याङ्क हेर्ने हो भने लगभग अहिलेको लागि त 630को लागि सर्ट टर्ममा 630को टार्गेट राख्न सकियो। नेटवर्क राम्रै छ होइन। एभरेस्ट ब्याङ्क ओभरअल्ली हेर्ने हो भने लङ टर्मको लागि त अब लङ टर्मको लागि हामीले अलिक धेरै डिटेलमा नै हेर्न पर्ने हुन्छ।
के कस्तो सिनेरियो छ। टेक्निकल्ली हेर्ने हो भने चाहिँ अहिलेको लागि लगभग 650 को पहिलो टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। कमर्सियल ब्याङ्कतिरबाट हेर्ने हो भने पोटेन्सियल भएको स्टक हो जस्तो चाहिँ लाग्छ मलाई इबिएल चाहिँ है। एभरेस्ट ब्याङ्कमा राम्रै छ सिनेरियो, लिक्विडिटी अलिकति कमजोर छ अहिलेको सिनेरियोमा, हल्का फल हुन्छ भने 600तिर हेर्नु होला, होइन ब्रेकआउट पछि हेर्ने हो भने 630 भन्दा माथिको इन्ट्री चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ है। इबिएल चाहिँ लङ टर्मको लागि हो भने राम्रै हो, त्यो हिसाबले हेर्न सकियो। ल ठिक छ, एकेजिसिएल केपिएल हामीले हिजै हेरिसकेका छौँ, त्यो हिसाबले आज त्यसो हेरेनौँ। ह्याप्पी बर्थडे भन्नुभएको छ, ल thank you हजुरलाई। एमबिजेसी 313 र 119को बाई छ, के गर्ने भन्नुभएको छ। 313मा एमबिजेसी किन्नु भएको छ भने एमबिजेसीमा पनि पोटेन्सियल चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ। हल्का फल भएको बेलामा यो रेन्जमा 315 10तिरको रेन्जमा इन्ट्री गरेर राख्ने हो भने पोटेन्सियल भएको कम्पनी जस्तो चाहिँ लाग्छ है। जुन तरिकाको होइन मिड क्यापमा राइज देखिरहेको छ त्यो लेभलमा अब बिस्तारै होइन एमबिजेसीमा पनि पालो चाहिँ आउन सक्छ, त्यो हिसाबले हेर्नु होला। ट्रेन्ड लाइन मजाले यो मेन्टेन गरिरहेको छ अहिले चाहिँ। हल्का स्पाइक हुन्छ भने लगभग लगभग 350 जतिको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। ल ठिक छ। आइसिएफसी 703 को पुरानो बाई छ, आज सर्किट अब के गर्ने भन्नुभएको छ। लस बुक गर्ने कि वेट गर्ने? 703मा किन्नु भएको छ होइन, आज पोजिटिभ सर्किट पनि छ, के गर्ने त भन्दा अब यस्तो हो, पोजिटिभ सर्किट मजाको दिएको छ, त्यसैले अहिले वेट गरौँ होइन। यसमा चाहिँ अब कम्पनी वाइज हेर्ने हो भने चाहिँ आइसिएफसी राम्रै छ फन्डामेन्टल्ली पनि होइन। अब फन्डामेन्टल्ली फाइनेन्स कम्पनीहरूमध्ये चाहिँ मनपर्ने फाइनेन्स नै हो मलाई पनि आइसिएफसी चाहिँ। अब यसमा पोटेन्सियल चाहिँ छ जस्तो लाग्छ अहिलेको सिनेरियोमा। हजुरले 700मा किन्नु भएको छ भने ब्रेक इभनमा चाहिँ हजुर जान सक्नुहुन्छ अथवा प्रफिटकै सिनेरियो पनि हुनसक्छ, किनभने सेटअप राम्रै छ कि फाइनेन्समा। अब एक लेभलको स्पाइक भोलि पनि अथवा आइतबार पनि देखिन्छ भने हजुरको 703 चाहिँ मिट हुनसक्छ। त्यो हिसाबले लस हतार गरेर लस बुक गर्नुभन्दा वेट गर्नुहोस् अहिले फाइनेन्समा फेरि मोमेन्टम लुजको इन्डिकेसन नआउन्जेलसम्म। अथवा हजुरले 5 डेज एमए हेर्नुहोस् न, 5 डेज एमएको ब्रेकडाउन हुन्छ भने सेल गर्ने स्ट्राटेजीमा, होइन भने त्यस्तो कुनै फाइनेन्समा लुज गर्छ भने हामी पनि भिडियोमा चर्चा गर्छौँ। डराएर बेचेर निस्किहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन आइसिएफसीमा र कुनै पनि फाइनेन्समा अहिलेको सिनेरियोमा चाहिँ है। ल ठिक छ, बोनस सेयर किन खातामा नहालिदिएको होला भन्नुभएको रहेछ। त्यो कति भएको छ र टाइम होइन, आउँछ होला सायद। ल ठिक छ, ठिक छ, म एकचोटि डिटेलमा हेरेर म हजुरलाई स्पेसिफिकल्ली रिप्लाई गर्छु है त। ल ठिक छ, आरएचजिसिएल 570मा बाई गरियो के छ भन्नुभएको छ। एकचोटि हेरौँ है त। 570मा किन्नु भएको छ, बेच्नुपर्ने रहेछ, आज किनियो गल्ती पो भयो कि भन्नुभएको छ। मलाई गल्ती भएको जस्तो चाहिँ लाग्दैन है, किनभने त्यस्तो नेगेटिभ एस्पेक्ट छैन कि बजारमा अहिले खासमा हेर्ने हो भने चाहिँ। र आरएचजिसिएल राप्ती पनि हेर्ने हो भने 570मा किन्नु भएको छ, 60मा छ, भोल्युम राम्रै छ, लगातारको फल होइन, त्यसपछिको स्पाइक हामीले लगभग अपेक्षा राख्न सक्छौँ। त्यो हिसाबले लगभग लगभग R2सम्मको रेन्ज भनौँ अथवा यो पिओसीको रेन्ज जुन छ योभन्दा अगाडि लिक्विडिटी स्विप भएको यो रेन्जमा चाहिँ लगभग 630सम्मको चाहिँ हजुरले टार्गेट अचिभेबल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब इपिएस त नेगेटिभ नै रहेछ, नेटवर्थ 100 भन्दा कम छ, फन्डामेन्टल त्यस्तो राम्रो त देखिएन यसमा पनि। के छ यसको पब्लिक सेयर 23 लाख कहिले खुल्दैछ? 7 महिना, लगभग 2 महिना जति, 2-3 महिना जति आसपास बाँकी छ यसको पनि अनलक हुनको लागि। त्यो हिसाबले अब आरएचजिसिएलमा अहिलेको लागि चाहिँ लगभग भनौँ यही 630 जतिको टार्गेट राख्नु होला, ठिकै छ अल्टिमेटली त। बाई 570मा आजै बाई गर्नु भएको छ होइन, अब ठिकै छ अहिले त, लिक्विडिटी पनि राम्रै छ, त्यस्तो डराउनु पर्ने इन्डिकेसन चाहिँ देखिँदैन, त्यसरी हेर्नु होला। युपिसिएलको टार्गेट कति राख्ने भन्नुभएको छ। युपिसिएलमा त एकदमै राम्रो राइज हामीले देखिरहेका छौँ, लिक्विडिटी पनि राम्रो छ होइन, लगभग यो 280तिरबाट त एकदमै राम्रो स्पाइक अहिले आइरहेको छ। लगभग R2 450 जतिको टार्गेट अचिभेबल नै छ जस्तो लाग्छ है मलाई चाहिँ। 450सम्म त्यस्तो डराउनु पर्ने इन्डिकेसन चाहिँ छैन, अथवा यो 5 डेज एमएको ब्रेकडाउन भएको खण्डमा हामीले हेर्न सक्यौँ, होइन भने त्यस्तो डराउनु पर्ने इन्डिकेसन चाहिँ देखिँदैन। 450मा चाहिँ अलिकति ख्याल गर्नु होला, बजारमा कस्तो छ मार्केट डेप्थहरू यताउता होइन हेर्नुपर्ने भयो। ल ठिक छ है, धन्यवाद। ल अगाडितिर जाउँ। अरू कुनै is this normal भन्नुभएको छ, के भन्नुभएको चाहिँ बुझिएन। आजको फल भन्नुभयो भने चाहिँ नर्मल नै हो आजको फल चाहिँ, किनभने कुनै दिन पनि एकदमै होइन 81 धेरै वृद्धि भएको छ भने अर्को दिन सामान्य फल भएको इतिहास छ हामीसँग। त्यो हिसाबले आजको गिरावटलाई खरिदकै अवसरको रूपमा चाहिँ मैले चाहिँ बुझेको छु, त्यो हिसाबले हेर्नु होला। ल अगाडितिर जाउँ अब अरू नयाँ कम्पनीहरूतिर। पिएफएल 425को बाई छ, टार्गेट कति राख्ने त? पोखरा फाइनेन्स हेर्ने हो भने अब अहिलेको लागि टार्गेटै हेर्ने हो भने त लगभग 500सम्मको हामीले राख्न सक्छौँ जस्तो लाग्छ है। फर्स्ट टार्गेट भनेको त यही नै हो, आज रिजेक्सन खाइसकेको छ 440मा। यो ब्रेक गरेको खण्डमा चाहिँ हामीले लगभग 490 495सम्मको लगभग अराउन्ड 500को टार्गेट राख्न सकिन्छ। यो चाहिँ हाम्रो अहिलेको होइन अस्ति डबल टप लगाएर झरेको पोइन्ट छ, त्यो हिसाबले लगभग 500को रेन्जको टार्गेट भनौँ अहिलेको लागि चाहिँ। तर यो 445 450तिरको रेन्ज चाहिँ अलिकति ख्याल गर्नु होला है त। ठिकै छ, अरू त राम्रै छ।
बाई जोनमा छ, 10-12 दिनमा 2900 पुग्छ भन्नुभएको छ। अब हेरौँ गभर्नर नियुक्ति आज सायद मन्त्री परिषद बैठक बस्ने यताउता कता न्युज देखाएको थिएँ मैले, अब के कस्तो हुन्छ हेरौँ होइन अपोइन्टमेन्टको कुराहरू, त्यसपछि नै हामीले होइन अब त्यसपछिको बजारको मोमेन्टम, त्यसपछिको लगानीकर्ताको होइन मेन्टालिटी जुन बजारमा देखिन्छ, इन्टरप्रेट हुन्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउँदै अगाडि बढ्नुपर्छ है, त्यसरी हेर्नु पर्यो। ल अब यहाँ न्युज पनि आएको रहेछ, राजावादीहरूले होइन जेठ 15 गतेबाट अनिश्चितकालीन जनआन्दोलन भनेर, अब यसले पनि अलिकति मोमेन्टममा इफेक्ट पार्न सक्छ होइन यो व्यवस्था परिवर्तन भन्ने कुराले। त्यसपछि अर्को गभर्नर नियुक्तिको पनि अलिकति गन्जागोल चलिरहेछ होइन, धितोपत्र बोर्डको अध्यक्षको कमिसनको काण्ड पनि आइरहेछ। यो कुराहरूले चाहिँ मार्केटमा अलिकति इफेक्ट पार्न सक्छ लगानीकर्ताको सेन्टिमेन्टमा चाहिँ, त्यो चाहिँ अलिकति हेर्नु होला है त। हाइड्रोको यो आइपिएल ल्याउनको लागि चाहिँ होइन कमिसनमा आएको भन्ने खालको काण्ड चलिरहेछ हाम्रो धितोपत्र बोर्डको अध्यक्षमाथि चाहिँ, त्यसमा छानबिन त भइरहेछ। त्यो हिसाबले अब यस्ता कुराहरूले चाहिँ बजारमा होइन यो सत्ता परिवर्तन सम्बन्धी, गभर्नर नियुक्ति होइन, जन यो आन्दोलन, यो इत्यादिले गर्दाखेरि सेन्टिमेन्टमा हिट हुन्छ र यो सेन्टिमेन्टले गर्दाखेरि मार्केटमा रियाक्सन आइ नै हाल्छ कि, त्यो हो खासमा चाहिँ कुरा चाहिँ है त। त्यस्तो स्पेसिफिक रिजन बजार बढ्न पर्ने घट्न पर्ने त्यस्तो चाहिँ मलाई देखिँदैन है। बजार विशेष गरी बजार घट्न पर्ने चाहिँ स्पेसिफिक रिजन अहिले त्यस्तो छैन। पिएचसिएलको के छ भन्नुभएको छ एकचोटि हेरौँ। पिएचसिएलमा त हिजो पनि राम्रो राइज थियो, आज पनि होइन राम्रै स्पाइक हामीले देख्न सक्छौँ, भोल्युम पनि राम्रै छ, लगातारको फलपछि यो अघिल्लो हाई ब्रेक गरिसकेको छ। त्यो हिसाबले लगभग लगभग 690सम्मको टार्गेट अचिभेबल नै छ अहिलेको लागि। 690 700सम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने सिनेरियो राम्रै छ जस्तो लाग्छ पिएचसिएलमा चाहिँ है। अहिलेको केसमा चाहिँ लिक्विडिटी पनि राम्रै छ, भोल्युम पनि, र अघिल्लो लोलाई ब्रेकडाउन दिएर पेनिट्रेसन आर्बिट्रेजनको अपर्च्युनिटी दिँदै मार्केटले बाउन्स दिएको छ। सिनेरियो राम्रै छ भन्छु। हाइड्रोतिरबाट वाचेसमा राख्न सकिने खालको हो। यसको पनि अब राइट आउँदैछ सायद होइन, अब ओपनिङ हुनलाई लगभग 5-6 महिना जति बाँकी नै छ, अनलक हुन पनि राइट पनि आउँदैछ। त्यो हिसाबले पिएससिएललाई पनि वाचेसमा राख्न सकिन्छ अल्टिमेटली चाहिँ है। ल एमइएचएल के भएको हो, स्पाइक दिएको थियो 10-15 मिनट पहिला, 10-15 अनि दिन पहिला, अहिले त घटेको घटै छ, के होला भन्नुभएको रहेछ। अब एमइएचएल हेर्ने हो भने एमइएचएलमा चाहिँ मलाई के लाग्छ भने होइन लगातारको फल छ अहिले त, त्यस्तो कुनै रिभर्सलको इन्डिकेसन जस्तो देखिँदैन, तर अनलक हुन पनि हाम्रो एक वर्षभन्दा बढी समय बाँकी छ र एउटा सिधै स्पाइकपछि लगातार फल भइरहेको छ। स्पेसिफिक रिजन त्यस्तो केही पनि छैन होइन, एकदम स्टिप फल हुनुपर्ने त्यस्तो रिजन छ नि। त्यो हिसाबले हल्का केही समयपछि होइन यो लेभलतिर भनौँ 470तिरबाट चाहिँ बाउन्स हुन्छ।